भुटानका राजा जिग्मे खेसर नाम्गेल वाङचुक शुक्रबार बिहान काठमाडौँमा एक दिने निजी भ्रमणका लागि आइपुगेका थिए। भारतबाट फर्कने क्रममा काठमाडौँ ओर्लिएका राजालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवाले स्वागत गरिन्। राजा वाङचुकको यो भ्रमण पूर्ण रूपमा निजी भएकाले कुनै औपचारिक भेटघाटको कार्यक्रम भएन, तर काठमाडौँका प्रमुख सांस्कृतिक स्थलहरूको भ्रमणले यसलाई महत्त्वपूर्ण बनाएको छ। भुटानी राजा काठमाडौँ अवतरण भएपछि सिधै स्वयम्भूनाथ पुगेका थिए। उनी सिनामङ्गल, तिनकुने, नयाँ बानेश्वर, माइतीघर, थापाथली, त्रिपुरेश्वर, टेकु, कालीमाटी, ताहाचल छाउनी हुँदै स्वयम्भूनाथ गएका थिए। स्वयम्भूनाथ परिसरमा उनले करिब आधा घण्टा बिताएका थिए। त्यहाँ उनले श्रद्धापूर्वक पूजा गरे। त्यहाँबाट उनले काठमाडौँ उपत्यकाको सुन्दर दृश्यावलोकन गरे। त्यसपछि उनी स्वयम्भूबाट किमडोल, भगवान पाउशोभा, भगवती, सोह्रखुट्टे, लैनचोर, केशरमहल सङ्ग्रहालय गेट, जय नेपाल हल, कृष्ण पाउरोटी, लोत्से चोक, ज्ञानेश्वर, रातोपुल, गौशाला, चाबहिल, चुच्चेपाटी हुँदै बौद्धनाथ गएका थिए। बौद्धनाथमा उनले झण्डै एक घण्टा समय बिताए। यस अवधिमा उनले पूजा गर्नुका साथै स्तूपा परिसरको अवलोकन गरे। राजा वाङचुकले धार्मिक स्थलहरूको भ्रमणले भुटान र नेपालको सांस्कृतिक तथा आध्यात्मिक सम्बन्धलाई थप प्रगाढ बनाउने विश्वास व्यक्त गरिएको छ। राजाको भ्रमणलाई मध्यनजर गर्दै सुरक्षा व्यवस्था निकै कडा बनाइएको थियो। बुधबारदेखि नै नेपाली सेनाले राजाको सुरक्षाका लागि विभिन्न अभ्यास गरेका थिए। उनलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलदेखि स्वयम्भूनाथ र बौद्धनाथसम्म सुरक्षित रूपले पुर्याउन विशेष मार्ग तयारी गरिएको थियो। राजा जिग्मे खेसर नाम्गेल वाङचुकको नेपालसँग विशेष सम्बन्ध छ। 1980मा नेपालकै प्रसूति गृहमा जन्मेका राजा वाङचुकलाई नेपाली नागरिकहरूले आत्मीयताका साथ हेर्ने गर्छन्। उनकी आमा छिरिङ योङदोङलेको इच्छा अनुसार उनको जन्म नेपालमा भएको हो। साथै नेपालमा राम्रो अस्पताल भएकाले पनि तत्कालीन रानीको प्रसूति नेपालमा गराइएको थियो। जानकारहरूका अनुसार तत्कालीन रानी छिरिङले हलेसी महादेवको मन्दिरमा पूजा गरेको र पुत्रका रूपमा जिग्मेको जन्म भएको पनि बताइन्छ। त्यतिबेला राजा वीरेन्द्रले भुटानी राजपरिवारप्रति सहयोग तथा सद्भाव राखेका थिए। दुवै देशका राजपरिवारबीच घनिष्ठ सम्बन्ध रहँदै आएको छ। भुटान र नेपालबीच सांस्कृतिक समानता रहेका कारण दुई देशका नागरिकहरूबीच आपसी सद्भाव देखिन्छ। विशेष गरी बौद्ध धर्मको प्रभावले दुवै देशका मानिसहरूलाई एक आपसमा नजिक ल्याएको छ। राजाको यो भ्रमणले धार्मिक सम्पदा स्थलहरूका महत्त्व र भुटान नेपाल सम्बन्धलाई पुनः उजागर गराएको छ। यद्यपि यो भ्रमण व्यक्तिगत भए पनि यसले नेपाल र भुटान बीचको ऐतिहासिक सम्बन्धलाई अझ प्रगाढ बनाउन मद्दत पुर्याउने विश्वास गरिएको छ। धार्मिक सम्पदाको दर्शनले भुटानी राजाको नेपालप्रतिको सम्मान र श्रद्धाभाव प्रकट गर्दछ। राजा वाङचुक शुक्रबार नै भुटान स्वदेश फर्किसकेका छन्। छोटो समयको नेपाल बसाई भए पनि यो भ्रमणले दुई देशका जनताबीचको सांस्कृतिक सम्बन्धको स्मरण गराएको छ।